नमस्कार है, हामी चाहिँ आज पोखरा गएर त्यहाँबाट फेरि हामी एबिसी अन्नपूर्ण बेस क्याम्प जाने। तपाईँलाई त्यो सानो भ्लग म भिडियो देखाउने छु है। हामी चाहिँ जानको लागि रेडी छ। यहाँ केटाहरूले छोकन दाले सामानहरू मिलाउँदैछ हो डिक्कीमा। यो प्रणव दाले चाहिँ हामीलाई के ल्याइदिएको, सानो कोसीले ल्याइदिएको छ है। ल प्रणव दा thank you तपाईँलाई। ल छौँ डालीपामा तेल हाल्दैछ, यहाँ फुल ट्याङ्की तेल गरेर जाने, त्यहाँदेखि कहाँ फेरि बिचमा बाटोमा नै हाल्नु पऱ्यो हो। ओ शिव। र गाइज अहिले चाहिँ हामी पशुपति आइपुग्यौँ। यहाँनिर पशुपति, यहाँबाट चाहिँ हामी सिमानाबाट इन्ट्री गरेर हामी जाँदैछौँ है। अनि ब्यागमा चाहिँ छ सचिन दा र दिपङ्कर दा, अनि यहाँ चाहिँ छ छोगन दा।
भिडियो गर्नु हुँदैन भन्दैछ।
अब चाहिँ हामी पशुपतिभित्र पस्दैछौँ। र गाइस के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु है, सबैले मन पराइदिनुहुन्छ होला भनेर आशा राखेको चाहिँ।
हुन्छ हुन्छ।
यो चाहिँ पशुपति मार्केट, नेपालमा तपाईँको हार्दिक स्वागत, welcome to Nepal. Hello. यस्तै छ है। हामी चाहिँ यहाँनिर भान्सार कार्यालयमा छौँ, भान्सार काट्दैछौँ सचिन दाले। यहाँ चाहिँ नेपाली 375 रुपियाँ, इन्डियन 375 रुपियाँ लाग्ने रहेछ है। त्यसले गर्दा हामी 10 दिनको लागि माग्न ट्राई गर्दैछौँ, 7 दिनको मात्रै हुन्छ भन्दैछ, हेरौँ के हुन्छ। अलिक भिडै छ आज पशुपति। र गाइज अब हामीले यहाँनिर पैसा चाहिँ करेन्सी, नेपाल करेन्सी चाहिँ इन्डियन करेन्सी चाहिँ नेपाल करेन्सीमा साटेर दिदीको दोकानबाट हामी अब पशुपतिबाट निक्लिँदैछौँ है। अन्त अब के बाटोमा के कस्तो छ, अब हामी खाना खानुपर्छ है। अनि त्यहाँनिर म तपाईँलाई देखाउँछु। र अहिले चाहिँ हामी कन्याम आइपुग्यो। यहाँ वेदर चाहिँ अलिकति धुम्म भएको कारणले गर्दाखेरि त्यस्तो राम्रो भ्यू चाहिँ छैन रहेछ, र पनि मान्छेहरू चाहिँ एकदमै ज्यादा मात्रामा है यहाँ, किनभने वरिपरि गाडीहरू चाहिँ एकदमै ज्यादा छ। वेदर चाहिँ एकदमै धुम्बो,
गाडीको नम्बर हेर्न, प्राय इन्डियन गाडीहरू छ।
प्रायः इन्डियन गाडी नै रहेछ प्रायः चाहिँ है। ठिकै छ, यस्तै छ वेदर। यसरी नै हामी अघि बढ्दै जाँदैछौँ है। तपाईँहरूलाई बाटोमा के के देख्छ है सबै म तपाईँलाई देखाउने कोसिस गर्नेछु है। अहिले चाहिँ हामी चाराली आइपुग्यौँ। अन्त यहाँनिर अलिक भोक लागेर चाहिँ खाना खानुको लागि आएको है। खाना खाने दोकान चाहिँ यस्तो छ, यो चाहिँ पुष्पा थकाली भान्साघर। अनि हामी गाडी रोकेर चाहिँ भित्र पसेको, अलिक खाना चामल भात पकाउँदा अलिक टाइम लाग्छ अरे, केटा यहाँ बसिरहेको छ। हाम्रो चाहिँ खाना आइसक्यो। खाना चाहिँ यो छ है। यहाँ छोकन दाले चाहिँ भेज खानुहुँदैछ, यहाँनिर म र सचिन दाले चाहिँ हामी मटन होइन सचिन दा? मटन। र अहिले चाहिँ हामी के अरे तपाईँको हेटौँडा आइपुग्नु चाहिँ 150 किलोमिटर छ। अनि हामी साथीभाइ यहाँ छोकन दाले गाडी कुदाउँदैछ, देख्दैन है, अगाडि दिएको छु ल। छोकन दाले गाडी कुदाउँदैछ, म अगाडि यता बसिरहेको छु। त्यहाँबाट ब्याकमा चाहिँ दिपङ्कर दा र सचिन दा छ। हामीले इन्जोय गरेर मजाले जाँदैछौँ। गीत चाहिँ कसको लागेको छ भन्दाखेरि ए सिबी गुरुङको आइरहन्छ या तिम्रो सदा बिहानी घरि घरि रहन्छ तिम्रो तिमी आउने आसमा परी, फेरि किन एक्लै एक्लो मलाई बनाउँछौ। धन्यवाद। आज चाहिँ हामी पोखरादेखिको लगभग डेढ घन्टा पछि छौँ। अल्लेरी भन्ने जग्गा रहेछ यो है, अल्लेरी। यहाँ चाहिँ हामी चिया खानुको लागि उत्रेको। र गाइस यस्तै छ। रातिको चाहिँ भ्लग मैले देखाउन सकिनँ किनभने तपाईँहरूलाई, किनभने राति चाहिँ कहाँ हो अब अँध्यारोमा क्वाएको भयो, कति जग्गा हामी सुत्यौँ पनि, त्यसले गर्दा रातिको भ्लग चाहिँ मैले देखाउन सकिनँ। अब यसै छ अहिले यसरी नै अहिले चाहिँ हामी पोखरा आइपुग्यौँ। माथिनिर चाहिँ तपाईँले उयो हिमाल देख्दैछ अन्नपूर्णको रेन्जहरू, त्यो रेन्जमा हामी जाने हो। तर त्यो अन्नपूर्ण 1 2 3 कतिवटा हो छ त्यो चाहिँ हामी भन्नु सक्दैनौँ। हामी जाने चाहिँ त्यहाँ हो। अहिले चाहिँ 8 बज्नु 15 नेपालमा, तर हामी चाहिँ जाँदैछौँ। नेपाल प्रहरीहरू पनि बसिरहनु भएको छ दाइहरू। अनि अब हामी चाहिँ यसरी नै अगाडि बढ्दैछौँ। हामी आइपुग्न आँट्यो, 20 मिनट लाग्छ होला यहाँदेखि। होटल आइपुग्यौँ हामी है, होटल सनफ्लावर। यहाँ आएर हामीले हेर्दैछौँ, 9 बज्नु आँटेछ। यहाँको नेपालको चाहिँ यस्तै छ यहाँको। र हामीले चाहिँ यो पास बनायौँ, पास बनाएर चाहिँ हामी निक्लिँदैछौँ केटाहरू।
यो पास बनायो, यो चाहिँ हाम्रो पास
अब यहाँदेखिको चाहिँ अलिक अब यहाँदेखि चाहिँ अलिक स्ट्रिक्टली यसो यताउतिहरू सबै स्ट्रिक्टली गरेर जानुपर्छ, किनभने यहाँसम्म आउँदै हाम्रो 20,000 सकिसकेको छ।
के अरे।
अब उकालो जानु र आउनु चाहिँ के कस्तो हो।
गाइस अहिले चाहिँ हामी हाम्रो सामानहरू लिएर अब चाहिँ हामीले एउटा त्यो बुटमाथि लाउने एउटा त्यो चेनवाला जुत्ता किनेर हिउँको लागि अनि हामी जान्छौँ उता। आज कहाँ हुन्छ तपाईँहरूलाई म देखाउँछु है। अहिले चाहिँ हामी झिनुको लागि चाहिँ गाडी चढेको छौँ।
गाह्रो हुँदैन तपाईँहरूलाई चारजना त, एकजना पछाडि भन्नुपर्ने हो।
हुँदैन हुँदैन, यसरी नै हामी जाँदैछौँ झिनुको लागि।
पछाडि
अप्ठ्यारो नहुने बस्नु फेरि मलाई त केही हुँदैन, तपाईँहरूलाई अप्ठ्यारो हुन्छ।
अहिले अप्ठ्यारो भयो भने रोकिदेऊ न ल, म पछाडि।
र पनि यस्तो गाडीहरू पनि आउँदो रहेछ नेपालको।
ल फोन गरेर के छ?
अब एकछिनमा हामी गाडीको बाटो चाहिँ एकछिनसम्म पुग्छौँ, यहाँबाट फेरि हाम्रो पैदल यात्रा सुरु हुन्छ।
यहाँ गाडीले चाहिँ छोडिदियो। त्यहाँदेखि चाहिँ अब हामी चाहिँ उयो ब्रिज कटेर त्यहाँ झिनो डाँडा, झिनो डाँडाबाट चाहिँ यहाँ माथि डाँडा देख्दैछ, यहाँ माथि यो डाँडामा गएर बस्ने। यसलाई चाहिँ भन्छ छोमरुङ। छोमरुङबाट चाहिँ पल्लोपट्टिको भित्ता भोलि चाहिँ त्यहाँपट्टि जानुपर्छ। सिनवार भएर हिमाल चाहिँ त्यहाँनिर देख्दैछ। अन्त अहिलेसम्म मजा आइरहेको छ केटाहरूलाई। पानी पऱ्यो अहिले चाहिँ, समय चाहिँ तपाईँको ठ्याक्कै 4:30 हुन आँट्यो। कहिले कतिसम्म हामी हिँड्नु सक्छ हेरौँ के कस्तो छ, तपाईँहरूलाई देखाउँदै जान्छु बिचको भ्लगहरू। यो चाहिँ अब माथि छोमरुङहरूतिर सिनुवाहरूतिर यसरी लाँदो रहेछ है घोडा खच्चडमा पुरा यहाँबाट हालेर रेडी छ यी जानुको लागि। त्यस्तै छ यहाँ अहिले। हाम्रो केटाहरू चाहिँ यहाँ रेडी हुँदैछ यी, ल रेडी हुँदैछ यी सामानहरू लिएर। यो पुल चाहिँ कटेर जानुपर्ने छ। यो पुल कटेर चाहिँ त्यो झिनो डाँडा, झिनो डाँडा माथिको चाहिँ भएर जाने। ल बाई, अहिले भेटौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ ट्रेक स्टार्ट भएको है। यहाँनिर सबैजनाले आफ्नो आफ्नो लाएर दिपाङ्गदाहरू ब्यागमा छ, दिपाङ्गदाले हामी जानुपर्ने चाहिँ एकदम माथि 2-3 घन्टासम्म हिँड्नुपर्छ अरे। हेर्दै जाउँ अब के कस्तो छ बाटोमा। अहिले चाहिँ हामी सामरुङ नयाँ पुलबाट चाहिँ झिनो डाँडा भएर छोमरुङसम्म जाने चाहिँ हाम्रो प्लान छ। के कस्तो छ हेरौँ। दिमाउँदाले मजाले छ ल। यहाँबाट सामरुङ, यहाँबाट त्यहाँबाट झिनो डाँडा, त्यहाँबाट छोमरुङ, होइन छोमरुङ, छोमरुङमा बस्ने हाम्रो चाहिँ प्लान भएको छ।
सिनुवा छमरुङ हो फर्स्ट चाहिँ,
हेरौँ कहिले कहाँसम्म पुग्छ हामी।
छमरुङमै
सायद छोमरुङमा हुन्छ होला जस्तो लाग्दैछ। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। यत्तिको लामो चाहिँ रहेछ यहाँ ब्रिज। माछापुच्छ्रे ब्याङ्क तपाईँको अन्नपूर्ण आधार शिविर पद यात्राको प्रवेश बिन्दु हार्दिक स्वागत। यो चाहिँ डरलाग्दो लामो रहेछ ब्रिज चाहिँ। गाई चाहिँ यस्तै छ। केटाहरू जाँदैछ अगाडि अगाडि। अगाडि हाम्रो ग्रुप लिडर सचिन दा, त्यो चाहिँ छोगन दा, दिदीले नि आफ्नो भिडियो बनाउँदै आफ्नो गन्तव्यतिर बढ्दै। खास हामी चाहिँ यति बेला चाहिँ छोमरुङतिर पुग्थ्यौँ, तर गाडीले बाटोमा अलिकति गाडीको प्रब्लम जामहरू भएको कारणले गर्दा चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ एकदमै लामो रहेछ हो। मान्छेहरू पर पर आएको देख्दैछ, डरलाग्दो लामो रहेछ। त्यो हेभी लामो रहेछ। झन्डै हामी हिँडेको 2 मिनट भइसकिसक्यो, 2-3 मिनटहरू हुन आँट्यो। छोगन दाहरू चाहिँ पर पुगिसक्यो। हाइट चाहिँ यत्तिकै छ। छेउमा जानु चाहिँ अलिक डर हुन्छ अब हाइटसँग। अहिले चाहिँ हामी Namaste guest house and restaurant Jhinu Danda अन्नपूर्णमा आइपुग्यौँ। यहीँ हाम्रो केटाहरू हिँड्दैछ, छोमरुङ पुग्ने भन्दैछ केटाहरू। बाटो चाहिँ मजाको रहेछ यत्तिको। यस्तो होमस्टेहरू रहेछ झिनो डाँडामा। तर चाहिँ हामी अझै माथि जाने मजा आउँदैछ, पानी चाहिँ पर्दैछ। Jhinu guest house and restaurant हामी चाहिँ तल सचिन ठिकै छ है, मजा आउँदैछ सन्दा दिदा।
मजा आउँदैछ तर पानी पर्दैछ।
दामी। हामी चाहिँ तल अलि त्यो बाटो देख्दैछ नि, त्यहाँबाट चाहिँ 2.5 घन्टा भन्दै थियो कि हामी 1 घन्टा 15 मिनटमा चाहिँ आइपुग्यो है। छोगन्दा सचिन दा र दिपक दा ठिकै छ होइन गाइज? रातो रातो चाहिँ भएछ खास होइन, हामीले हिँड्नु चाहिँ पनि सक्ने कि रेनकोटले चाहिँ अलिक प्रब्लम भयो नि त है, पुरा घुम्छ। हाम्रो बेस्ट ट्रेकको हिरो चाहिँ उयो हो, मोस्ट सिनियर मान्छे हो ग्रुपको भेटरेन। फाइनल्ली हामी चाहिँ यहाँ छोमरुङ आइपुग्यौँ। त्यो छोमरुङ त अलिक तल रहेछ, हामी चाहिँ अलिक माथि बस्ने है। हामी त्यो तलबाट आएको 1 घन्टा अलिक ज्यादा लाग्यो, 1.5 घन्टा जस्तो लाग्यो। मजा चाहिँ मजा आयो।
आफ्नै लुगाले घुम्छ नि त।
दुईवटा 23औँ सुनचरी लोसार मेला, अन्नपूर्ण गाउँपालिका। हामी चाहिँ छोमरुङ आइपुग्यौँ। केटा
सेलाको
होइन हुन्छ सिनुवा, यहाँबाट चाहिँ त्यो चाहिँ सिनुवा 1.5 आवर। हाम्रो चाहिँ एउटाले चाहिँ यहाँनिर हेभन भ्यू गेस्ट हाउसमा बस्नु भन्दै थियो, तर हामी चाहिँ अलिक परतिर नै हेरौँ भनेको, किनभने अलिकति 10 मिनट पनि पर हिँड्यो भने चाहिँ हामीलाई भोलि अलिकति सजिलो हुन्छ। यहीँ हामीले हिमालहरू पनि देख्न थाल्यो। यहाँ गेस्टहरू पनि हुनुहुँदो रहेछ बाहिरबाट आउनुभएको है। मजा आउँदैछ हामीलाई, मजा चाहिँ। हामी चाहिँ छोमरुङ आइपुग्यो। छोमरुङको चाहिँ अप्पर छोमरुङ। यहाँ यस्तो रहेछ।
त्यहाँभित्र हेर न, भित्र
त्यो परपट्टि चाहिँ लोवर सिनुवा, माथि चाहिँ अप्पर सिनुवा। के भयो त्यो आउँदा? यो गाइज यो चाहिँ हाम्रो रुम होइन, यो चाहिँ इन्टरनेसनल गेस्ट हाउस रहेछ। यो चाहिँ छोमरुङमै छ। यो चाहिँ हाम्रो रुममा चाहिँ उयो चाहिँ छैन नि त, फेरि सुकाउनु चाहिँ त्यहाँबाट हामीले त मन पऱ्यो घरमा चाहिँ गरिदिइरहेको छ हो।
उयो बाहिर रेलीको सुकाउनु पर्दो रहेछ।
गाइज हामी चाहिँ एकछिन यहाँनिर अब थकाइ मेट्नुको लागि अलिअलि यहाँ सादेको अचार र
के आइरहेको छ भाइ?
पानी
यहाँ नै एकछिन एकछिन शिवले
खाँदैछ।
शिवले
शिव यहाँ छ, दिमागलाई चाहिँ पर कालिम्पोङको अङ्कलहरू आएको छ भेट्नु गएको छ। यस्तै छ जिन्दगानी। त्यही कारण चाहिँ हामी चाहिँ अब जहिलेसम्म छ लाइफ तबसम्म घुमिरहन्छ।
माछाहरू चाहिँ छैन रहेछ।
मासु खाँदैन, मासु फ्रिजकै मासु मात्रै।
सबभन्दा के छ आजको के छ भन्नु तपाईँलाई?
आज चाहिँ पानी परेर अलिक हिँड्नु सकेन, अलिक गाडीको जाम पनि भयो, त्यसले गर्दा
मेरो त सुरुवाल त नि यस्तो खालको किनेको छु कि
तर के छ सचिना अलिकति हाम्रो आज भ्लगमा के भन्नु?
मजा आयो हो। फर्स्ट दिन हो, धेरै ठाडो ठाडो थियो, 2-2.5 घन्टा हिँडेर राम्रो।
बातमा यस्तै आउनु
ए भोलि त अलिक सजिलै छ भन्दैछ, ओह्रालो र उकालो।
ओह्रालो ओह्रालो उकालो उकालो।
अन्त जे कुरो पनि फर्स्टमा साह्रो हो, त्यहाँदेखि त सजिलो भइहाल्छ नि। अस्तिको पालि पनि हिँडेको
साथीभाइहरूको मन हौसला बुलन्द गर्दै है हामी फेरि भोलि बिहान यहाँबाट लन्च ए ब्रेकफास्ट खाएर कति बजी हिँड्नु लास्टली हार्डली भनेको 7:30, 7:30मा हिँड्ने है। अनि त्यसरी नै यहाँ
होइन भनेर।
आजको दिनभरिको के भन्छ,
अनमोल प्रसाद त सानो कस्टमर काम गर्दो रहेछ नि त।
के भन्छ भनेको आज दिनभरिकोमा
आजको दिनभरिको आज दिनभरि चाहिँ नि के भयो भन्दाखेरि अब बिहानको धङधङ्गी थियो अलिकति हो, रातभरि गाडी चलाएको। हिजो कति 9 बजी चढेको सायद राजबाडीमा, 9, 9:30मा त राजबाडीबाट चढेको हामी।
10 बजी चढेको
त्यहाँदेखि हुँदै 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 अघि बिहान 9:15मा चाहिँ हामी पोखरा आइपुगेको हो। 24 घन्टा ह्याक भयो अब गाडीमा। त्यहाँदेखिको अब इजी सोचाइ हुँदै थियो क्या, चट्टै यहाँ आयो पोखराबाट टक्क तयार म्यार भयो गयो हो।
यहाँ हेर न पानी टोपीको
त्यसो भएन, साह्रो पऱ्यो अब। फर्स्ट आजको फर्स्ट पानी पऱ्यो बाटोमा। फेरि हाम्रो अलिकति त्यो कतिवटा कुराहरू मिलेन, जस्तो हामीले लुगाहरू क्या अलिकति जाने
टोपी चाहिँ कहाँ लानु
उकालो टोपी
लुगाहरू बेसी बोकेर आएछौँ, के बोक्नुपर्ने के नबोक्नुपर्ने हो, त्यस्तो कुराहरू अलिक नमिल्दाखेरि
त्यो चाहिँ हामी लास्टमा भनौँ न है, लास्टमा भनौँ न है।
यो होइन आजको ट्रेकमा यो चाहिँ लुगा त्यो चाहिँ भन्छु अब कस्तो प्रकारले बोक्ने रहेछ भनेर हो।
होइन होइन लुगाहरू के लाउनु के नलाउनु चाहिँ
जस्तो यो ज्याकेट भिजेको थिएन, पानी पनि पऱ्यो बाटोमा हो, ज्याकेट भिजेको थिएन। अब लुगा चाहिँ हामीले ठिक्कै बोक्नु पर्दो रहेछ।
त्यत्तिकै लाउँदा मैले यत्रो लाएँ
अन्त आजको एक्सपिरियन्स त्यही हो। खाना राम्रो खुवाइ भएन हिजो आउँदै गर्दाखेरि बाटोमा त्यहाँ
अब खानु
बेलुका है,
अलिकति खाएको, त्यो बेलुका त्यतिकै पनि खुवाइ भएन, बिहान पनि त्यतिकै खुवाइ भएन। अब आज चाहिँ भात खानु आँटेको छौँ यहाँ बसेर। अन्त एकजना यहाँ बाहिर अहिले भर्खर मैले कालिम्पोङको अनमोल प्रसाद भन्ने सरलाई भेटेँ, जो पहिला हाम्रो गोजामुमो होइन सेन्ट अगस्टिनको डल्लै टिचरहरू रहेछ, गएर बात मारेँ हो।
एक्लै आउनुभएको रहेछ।
ए उहाँहरू सबै स्टाफ हुनुहुन्छ।
मेरो साथीहरू छ भने मैले हो।
ठिकै छ है। आजको एक्सपिरियन्स
आजको एकदम एक्सपिरियन्स राम्रो छ, भोलिदेखि गर्दैछु।
राम्रो छ है। तपाईँलाई लास्टको भ्लगमा चाहिँ के के सामान चाहिँ अन्नपूर्ण बेस क्याम्पमा या अरू ट्रेकमा के के सामान बोक्नु पर्ने त्यो अब हामीलाई जानकारी अनुसार हामीलाई अलिअलि बताइदिनेछु। सबैजनाले हेरिदिनु होला है। म डेलीको भ्लग चाहिँ म अपलोड गर्ने इच्छा छ, तर अब वाइफाई चाहिँ अभाइलेबल हुनु पऱ्यो है। हुन्छ। खानामा चाहिँ हाम्रो चिकन, अचार, साग छ, यस्तो छ। खाना कस्तो छ सजिना दिदा?
दामी
छोकन्दाको चाहिँ एक अन्डा करी काँचै छ, काँचै छ है।
रायो साग चाहिँ दामी छ, काटेर मात्रै दिएको जस्तो।
होइन यस्तो हुँदो रहेछ यो। ल आजको भ्लग चाहिँ म यहीँ अन्त गर्दैछु होइन। भोलि के हुन्छ म तपाईँहरूलाई देखाउँछु है।
किन सागहरू के बेसी पकाउँदैन है?
ल गुड नाइट सबैजना।
अरूले भए पनि त।